यो एकदमै पारी चुचुरो देखिएको डाँडो चाहिँ धेरैवटा जिल्लाहरूमा अवस्थित मिक्लाजुङ डाँडा हो र विशेष गरेर पाँचथर जिल्लामा पनि एउटा मिक्लाजुङ भन्ने गाउँपालिका छ भने मोरङ जिल्लामा पनि चाहिँ मिक्लाजुङ भन्ने एउटा गाउँपालिका रहेको छ र त्यही डाँडाबाट चाहिँ दुवैवटा जिल्लाहरूमा पालिकाको नाम चाहिँ राखिएको छ। यति बेला सूर्यास्त भइसकेको छ र सूर्यास्त भइसकेको बेलाको यो सुन्दर दृश्यलाई मेरो यो छोटो भिडियोमा कैद गरिरहेको छु। र यति बेला म ठ्याक्कै पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 ठ्याक्कै यो अक्कर डाँडाको नजिकै रहेर मैले यति बेला यो भिडियो कैद गरिरहेको छु र एकदम सुन्दर दृश्यलाई हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। भदौरे झरी सुकेर असोजमा एकदम आकाश खुल्न थालिसकेको छ र बिस्तारै बिस्तारै झरीहरू चाहिँ सुक्दै गइरहेको अवस्था छ। दिनदिनै मौसम खुलिने, आकाश खुलिने, निलो आकाश देखिने अपेक्षा आशामा हामी छौँ भन्दै मेरो यो छोटो भिडियोलाई यही अन्त्य गरेँ। धन्यवाद।